त्यो बेला जुन बेला यो नेपाल राज्य चाहिँ थियो, नेपाल हामीरो पुर्खाहरू त्यसै बनाएको होइन। पृथ्वीनारायण शाहले पनि भन्नुभएको छ, हाम्रा पुर्खाहरूले बडा मेहनत गरेर यो नेपाल राज्यको निर्माण गरे। सायद पृथ्वीनारायण शाह नभएको भए म रौतहटबाट अथवा कोही बाङ्लुबाट, कोही जुम्लाबाट, कोही पर्वतबाट, कोही ताप्लेजुङबाट, कोही भोजपुरबाट यहाँ एक ठाउँमा हुँदैन। अरू कन्ट्रीको चाहिँ जसले चाहिँ राष्ट्रिय एकता गरेका हुन् उसको नाम हाम्रो खुब हामी लिने गरेका हौँ, चाहे बिस्मारक होस्, चाहे के अरे गौरी बाल्टी हो, चाहे कैबुर होस्, चाहे पटेल होस्। तर हामी त्यसलाई गाली गर्छौँ जसले यो राष्ट्र चाहिँ एकीकरण गरेको, उहाँको योगदानको अवमूल्यन गर्ने हामी गर्ने गरेका छौँ। यो कतिको चाहिँ न्यायसङ्गत हो। त्यसकारण मैले के भन्न निवेदन गर्न चाहन्छु भने नेपाललाई, यो नेपालको इतिहासलाई हामी नबिर्सौँ। हामी गर्वको साथ भनौँ कि हामी नेपाली हौँ। नेपालले नेपाली, नेपालीले नेपाल मात्र बचाएको होइन, छिमेकी मुल्क इभन हिन्दुस्तानलाई पनि बचाएको नेपालीहरू नै हुन्। चाहे अङ्ग्रेजबाट होस्, चाहे विभिन्न कुराहरूबाट, त्यहाँ पनि जातीय क्षेत्रीय कुराहरू आएपछि सबभन्दा बढी योगदान गर्ने हाम्रै नेपाली युवा वीर सपुतहरू हिन्दुस्तानमा पनि योगदान गरेका हुन्। अर्थात् मैले के भन्न खोजेको, तपाईँले हामीले राष्ट्रियता भनेको कुनै जातको हुँदैन, कुनै क्षेत्रको हुँदैन। म पनि कम्युनिस्टै हुँ। कम्युनिस्टहरू भन्छन् गणतन्त्रवादी हुन्छन्, उहाँ चाहिँ के छ राष्ट्रियताको कुराहरू चाहिँ आफ्नै ढङ्गले चाहिँ व्याख्या गरेका हुन्छन्। तर मार्क्स र ब्रुनो दुइटै थिए, दुइटै चाहिँ के छ जर्मन थिए, दुइटै ज्युज थिए। मार्क्सले आफूलाई पहिला जर्मन सम्झिन्थे, त्यसपछि उहाँ चाहिँ आफूलाई ज्युज सम्झिन्थे, जे सम्झिन्थे। ब्रुनोले पहिला आफूलाई ज्युज सम्झिन्थे, त्यसपछि उहाँले चाहिँ जर्मन सम्झिन्थे। मार्क्सले ब्रुनोलाई भनेछ, तिमी आफै आफैलाई जर्मन होइन म ज्युज छु भन्छौ भने तिमीलाई जर्मनले के अरे जर्मनले तिमीलाई जर्मन किन मान्ने भनेर। म सानोमै भन्न खोजा हो। उसले के भन्यो भने जर्मन त म जर्मनै हो ब्रुनोले, तर म ज्युज जर्मन हो भने। फेरि भनेछ तिमी आफै पहिला म ज्युज हो त्यसपछि जर्मन हो भन्छन् भने तिमीलाई जर्मनले पहिलो नागरिक अथवा चाहिँ के अरे नागरिक किन मान्ने हो? पछि स्वीकार गर्यो, वास्तवमा तिमीले भनेको ठिकै हो, म पहिला जर्मन हुँ त्यसपछि ज्युज हुँ। केही कुराहरू यहाँ अहिले त धेरै कुराहरू सुधार भएकै हो। बिचमा हामीले कहाँ देख्यो भने यो जातीयता क्षेत्रीयता यति माथि उठ्यो कि राष्ट्रियतालाई धेरै कमजोरहरू पार्यो। म नै हुँ, म निवेदन गर्न चाहन्छु, मलाई मधेस पस्नै गाह्रो भइसकेको थियो। मलाई मधेसको के अरे पहाडीको दलाल, पहाडीको छोरा र यसले पदैको लागि केही गर्न खोजेको छ, बडा सुन्दर राम्रो कुरा हाम्रो निरौला सरले भन्नुभयो। तर उहाँले मलाई यो कुरा चिन्नु भएन। म यो कुराहरू गर्दाखेरि उहाँहरूले पनि यो सुन्नुहुन्थ्यो र मनन गर्नुहुन्थ्यो। आज मलाई गर्व लागेको छ। म उहाँलाई भन्थेँ, तपाईँ क्षेत्रीय मधेसी हो कि होइन, तपाईँ यादव हो कि होइन? म भन्थेँ म यादव पनि हुँ, मधेसी पनि हुँ, तर म कुन यादव हुँ, कुन मधेसी हुँ? मधेस भनेको त युपी बिहार पनि हो। मधेसले मेरो आइडेन्टिटी कोट हुन्छ कि हुँदैन? मलाई चाहिँ कहाँबाट तपाईँहरूले चाहिँ कोट गर्नुहुन्छ? म यहाँ अमेरिका गएँ, स्विजरल्यान्ड गएर मैले भने मेरो नाम लालबाबु यादव हो, म मधेसी हुँ भनेर उसले मलाई चिन्दैन, चिन्दैन मैले। म लालबाबु यादव भनेर भने मेरो यादवबाट चाहिँ मेरो आइडेन्टिटी कोट हुँदैन, मेरो सम्बन्ध निरौला सरसँग हुँदैन। म यादव भएपछि मलाई मेरो सम्बन्ध हिन्दुस्तानका लालु यादव र मुलायम सिंह यादवसँग हुनुपर्ने हो, उहाँसँग हुनु होइन। त्यसकारण यो जातीय र क्षेत्रीय भन्दा पनि जब राष्ट्रिय कुराहरू आउँछन्, म भन्छु म लालबाबु यादव नेपालका हुँ भनेर उहाँले मलाई कोट गर्नुहुन्छ, ए नेपालको हो भनेर भन्छ। मलाई निरौला सरले पनि हामीसँग मिल्नुहुन्छ र भन्नुहुन्छ हामी एक ठाउँमा छु भनेर। सर आइसक्नु भएको छ, उहाँलाई स्वागत।